दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी झन्झन दमदार बन्दै दर्शक महानुभावहरू, बालेनको टिमबाट खगेन्द्र सुनुवारदेखि सागर ढकालसम्म 26 जना राष्ट्रिय स्वतन्त्र पार्टीमा केन्द्रीय समिति। 23 र 24 भदौको घटनामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले के दिए बयानमा? अन्तत ओलीले दिए लिखित बयान। केपी शर्मा ओलीले के के भने यसबारे महत्त्वपूर्ण जानकारी। प्रतिनिधि सभा निर्वाचन आउन अब 59 दिन मात्रै बाँकी, आयोगले तोक्यो निर्वाचन अधिकृत। बालेन बने राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता, अन्य 25 जना केन्द्रीय सदस्यमा मनोनित। मेयर बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बनेसँगै कुलमान घिसिङ पनि रवि लामिछानेसँग मिसिएपछि चुनावी गठबन्धनको प्रयासमा तीन बुढा र पुराना शीर्ष नेताहरू कुन कुन, प्रचण्ड, ओली र देउबा, यसबारे पनि महत्त्वपूर्ण जानकारी। दुर्गा प्रसाईको आरोप, बालेन र रवि लामिछानेलाई विदेशीले तालिम दिएर पठाएका हुन्। प्रधानमन्त्री सुशीला कार्कीका श्रीमानका लागि उपचारका लागि दिल्ली लगियो। काठमाडौँ क्षेत्र नम्बर 8बाट विराज भक्त श्रेष्ठको एकल सिफारिस राष्ट्रिय स्वतन्त्र पार्टीमा ओली प्रचण्डको भेटले जताततै तरङ्ग। देउबा निकट नेताहरूको निष्कर्ष, विशेष महाधिवेशनको औचित्य स्वकीय चुनावमा केन्द्रित हुनपर्छ, किन देउबाले काङ्ग्रेस फुटाल्दैछन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, काङ्ग्रेस एमाले नेकपा मिलेर जाने गिरे कार्य भइरहेको एमालेका नेता रेखराज भट्टको भनाई। बालेन शाह निकट सुनिल लम्साल महामन्त्री र भूपदेव शाह सह महामन्त्री। राष्ट्रिय स्वतन्त्र पार्टी झन्झन दमदार हुँदै। यस र यी र यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत टेलिभिजन तथा सार्वजनिक कार्यक्रमहरूमा अन्टन सन्टन बोल्ने, जनता झुक्काउँदै हुने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आयोगलाई बयान दिएका छन्। यसअघि गोली खान तयार छु, गोली हानिदिए हुन्छ, मलाई कालो कोठरीमा बन्द गरिदिए हुन्छ, मलाई फाँसी दिए हुन्छ, मलाई मारे हुन्छ, तर जाँचबुझ आयोगमा बयान दिँदैन भनेर केपी शर्मा ओलीले बताएका थिए। तर 23-24 भदौको घटना सम्बन्धमा छानबिन गर्न गठित जाँचबुझ आयोगमाथि नै आपत्ति जनाउँदै बयान नदिने अड्यान राख्दै आएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार लिखित बयान दिएका छन्। दर्शक महानुभावहरू, 22 भदौको बेलुका राष्ट्रिय सुरक्षा परिषदको बैठकमा आन्दोलन शान्तिपूर्ण हुने र त्यसमा बल प्रयोग नगरी युवा र विद्यार्थीलाई सहयोग गर्ने छलफल भएको थियो। आन्दोलनमा घुसपैठ र अराजक समूहको प्रवेश भएको आन्दोलनमा संलग्न भएका युवाले नै भनेकाले मैले थप भनिरहनु परेन, केपी ओलीले एकोहोरो भने। आन्दोलन गर्ने अधिकांश जेनजी नभएको तत्कालीन समयका फोटो र भिडियोहरूबाट प्रश्न देखिन्छ। 23 भदौमा तोडफोड गरिनुका साथै 81 गोली प्रहार हुन थालेपछि गृहमन्त्री सहित सबै सुरक्षा प्रमुखहरूको बैठक बोलाएर छलफल गरी छानबिन समिति गठनको निर्णय गरेको थिएँ, ओलीले भने। 24 भदौको अवस्था नियन्त्रणमा लिन मैले पनि नेपाली सेना परिचालन गर्न चाहेको थिएँ, तर त्यो सम्भव भएन। गौरीबहादुर कार्कीले घटनाकै दिन र त्यस अघि पनि सामाजिक सञ्जालबाट धारणा सार्वजनिक गरिसकेकाले निष्पक्ष प्रतिवेदन आउनेमा आशंका छ, ओलीले भने। आइतबार नै ओलीले राष्ट्रिय मानव अधिकार आयोग पुगेर उक्त घटनाबारे 2.5 घण्टा लामो बयान पनि दिएका छन्। ओली मानव अधिकार आयोगमा बयान दिन जाने तयारी गर्दै गर्दा पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा गठन भएको जाँचबुझ आयोगको टोली बयान दिन आग्रह सहितको पत्र लिएर ओली निवास गुन्डु पुगेका थियो। ओलीले गुन्डु पुगेका आयोग टोलीलाई लिखित रूपमा पहिल्यै तयार पारिएको आफ्नो भनाइ दिएर पठाइदिए। दर्शक महानुभावहरू, यसैबीच संयोगले दुवै आयोगले एकै दिन तत्कालीन प्रधानमन्त्री ओलीलाई बयान लिने र बयान लिन बोलाउने काम गरेका थिए। आयोगको टोली उहाँलाई बयान दिन उपस्थित हुनुहोला भनी पत्र लिएर पुगेको थियो। पत्र बुझे लगत्तै उहाँले आफ्नो भनाइ लिखित रूपमै रहेको भनिदिएर पठाउनु भएको छ। अर्थात् दर्शक महानुभावहरू, एकतर्फी रूपमा केपी शर्मा ओलीले यस्तो पत्र पठाए। जाँचबुझ आयोगका प्रवक्ता विज्ञान शर्माले भन्छन्, 23 र 24 भदौको घटनाबारे उहाँले दिएको भनाइमाथि आयोग अध्ययनकै क्रममा छ। ओलीले लिखित भनाइको अध्ययनपछि स्थान हदबारे आयोगले निर्णय लिने समेत बताएको छ। यसअघि जाँचबुझ आयोगमाथि नै प्रश्न उठाउँदै सिंहदरबारमा पुगेर बयान नदिने अडान केपी शर्मा ओलीले सार्वजनिक रूपमै व्यक्त गर्दै आएका थिए। आयोगका पदाधिकारीले भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको हैसियतमा ओलीसँग बयान लिने बताउँदै आएका थिए। दुवै पक्षको अडानका बीच सरकारले मध्यस्थता गरी मध्यमार्गी उपाय निकालेपछि लिखित जवाब पेश गरे पनि स्वीकार्न आयोग सहमत भएको थियो। केपी ओलीले आफू पनि लिखित रूपमा पेश गर्न तयार रहेको संकेत दिएका थिए। त्यसपछि आयोगको टोली आइतबार पत्र लिएर पुगेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच ओलीले आफ्नो लिखित बयानमा 22 देखि 24 भदौसम्मका घटना र आयोग अध्यक्ष गौरीबहादुर कार्कीको धारणा यसअघि नै सार्वजनिक भएको प्रसङ्गसम्म अटाएका छन्। आयोगका एक सदस्यका अनुसार ओलीले सामूहिक सञ्जाल बन्द गर्नुको कारणमा सर्वोच्च अदालतले फैसला गरिसकेको विषय भएको र देशभित्र विदेशी कम्पनीहरूले कर नतिर्नेदेखि नियमनसम्म नगरी चलाउने गरेको हुनाले त्यसो गर्नुहुने असल मनसाय रहेको उल्लेख गरेका छन्। युवाहरूले काठमाडौँमा शान्तिपूर्ण प्रदर्शन गर्ने भनी अनुमति लिएको तर त्यसमा घुटफेट भएको जिकिर केपी शर्मा ओलीको रहेको छ। दर्शक महानुभावहरू, अब केपी शर्मा ओलीमाथि यता जेनजीहरूले कारवाही गर्नुपर्ने, थुन्नुपर्ने दबाब दिइराखेका छन्। तर अब जाँचबुझ आयोगले के गर्छ त्यो भने हेर्न बाँकी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता बालेन्द्र शाह बालेन टिमबाट खगेन्द्र सुनुवारदेखि सागर ढकालसम्म 26 जना रासपा केन्द्रीय समितिमा मनोनित भएका छन्। यो सँगै दमदार टिम झन राष्ट्रिय स्वतन्त्र पार्टीको बनेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको समूहबाट 26 जना राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा केन्द्रीय समितिमा समेटिएका छन्, जसमा खगेन्द्र सुनुवारदेखि सागर ढकालसम्म समेटिएका छन्। आइतबार बसेको रासपा केन्द्रीय समितिको बैठकले बालेन समूहबाट 26 जनालाई केन्द्रीय समितिमा मनोनयन गरेको छ। बालेन्द्र शाहलाई भने केन्द्रीय सदस्य मनोनयन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बनाइएको छ। पार्टीमा उनको वरीयता सभापति रवि लामिछानेपछि दोस्रो हो। दर्शक महानुभावहरू, बालेन्द्र शाह वरिष्ठ नेता, सुनिल लम्साल महामन्त्री, केन्द्रीय सदस्यहरू भूपदेव शाह, स्मिता पोखरेल, सागर ढकाल, सरिता ग्यावली, रमेश पौडेल, केपी खनाल, खडक पौडेल, सन्तोष गिरी, लक्ष्मण थारू, खगेन्द्र सुनुवार, डाक्टर नमिता यादव, लक्ष्मी बर्देवा, यसैबीच रामकुमार ढुङ्गाना लगायतका दर्शक महानुभावहरू निकै धेरै जेनजी तथा काठमाडौँका मेयर बालेन्द्र शाह निकट युवाहरू रहेको बताइएको छ। मेयर बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बनेका छन् भने रवि पछिको उनको दोस्रो नम्बरमा पोजिसन रहेको छ। दर्शक महानुभावहरू, यता भने चुनावी गठबन्धनको प्रयासमा शीर्ष पुराना तीन नेताहरू लागेका छन्। दर्शक महानुभावहरू, म्युजिकल चेयर बनाएका, देशलाई म्युजिकल चेयर र सत्तालाई म्युजिकल चेयर बनाएका देउबा, ओली र प्रचण्ड फेरि मिलेर चुनाव लड्ने र पछि दर्शक महानुभावहरू फेरि आफूहरू नै सत्तामा जाने रणनीति बुनेका छन्। मुलुकका प्रमुख राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच चुनावी तालमेलको प्रयास तीव्र भएको छ। आगामी फागुन 21 गते तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकैसँगै नयाँ र आफूलाई वैकल्पिक राजनैतिक शक्ति दावी गर्ने दल तथा समूह एक ठाउँमा आइसकेका छन्। गत भदौ 23 गते, 23 र 24 गते भएको जेनजी विद्रोहपछिको प्रमुख शक्ति बन्ने उद्देश्यका साथ काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेन र अन्तरिम सरकारका मन्त्री समेत रहेका कुलमान घिसिङको उज्यालो नेपाल पार्टी उनेपा राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा समाहित भइसकेका छन्। आफूहरूलाई वैकल्पिक शक्ति भन्दै आएको दल तथा समूहबीच भएको एकताले परम्परागत दलहरूमाथि ठूलो दबाव सिर्जना भएको छ। नयाँ दल तथा समूहहरू एक ठाउँ आएपछि पुराना दलहरू पनि मोर्चाबन्दीको गृह कार्यमा जुटेका छन्। खास गरी जेनजी आन्दोलनकै कारण सत्ताबाट बहिर्गमित भएका नेपाली काङ्ग्रेस र नेकपा एमाले चुनावी गठबन्धनको प्रयास तीव्र बनाएका छन्। पछिल्ला दिनहरूमा काङ्ग्रेस एमाले बीचको चुनावी तालमेलको प्रयासमा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी सहितका घटक एकीकरण भएर बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपा पनि जोडिएको छ। परम्परागत प्रमुख दलका तीन दलका नेताहरूबीच औपचारिक र अनौपचारिक ढंगले संवाद भइराखेको छ। चुनावी तालमेलको प्रयासमा प्रमुख तीन दल काङ्ग्रेस, एमाले र नेकपाका शीर्ष नेताहरूले छलफल तीव्र पारेका छन्। त्यो त काङ्ग्रेसमा सभापति शेरबहादुर देउवा पक्ष तथा महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाहरू बीचको शक्ति सङ्घर्षले विभाजनको रेखा कोरिएका बेला एमालेसँग सहकार्यको सम्भावना नै कमजोर परेको छ। दर्शक महानुभावहरू, आइतबार बिहान एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डहरू मिलेपछि दर्शक महानुभावहरू सामाजिक सञ्जालमा त्यसको चर्को आलोचना, देश लुट्न फेरि एक भन्ने आए। दर्शक महानुभावहरू, यसैबीच यता भने दुर्गा प्रसाईले बालेन्द्र रविलाई विदेशीले तालिम दिएर पठाएको गम्भीर आरोप लगाएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह र रासपा सभापति रवि लामिछानेलाई विदेशी शक्तिले तयार पारेको आरोप लगाएका हुन्। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय सङ्कल्प पृथ्वी पथ विषयक कार्यक्रमलाई सम्बोधन गर्दै दुर्गा प्रसाईले यस्तो अभिव्यक्ति दिएका हुन्। सम्बोधनका क्रममा उनले यी नयाँ राजनैतिक अनुहारलाई अमेरिकन युथ काउन्सिल र बेलायती काउन्सिलले छानेर र प्रशिक्षण दिएर नेपाल पठाएको आरोप लगाएका छन्। बोल्न जान्ने राम्रा हँसिला र सुकिला मुकिलाहरूलाई अमेरिकन र ब्रिटिस काउन्सिलले छानेर प्रशिक्षण दियो, दुर्गा प्रसाईले गम्भीर आरोप लगाउँदै भने। प्रशिक्षण दिएर पहिले बालेनमा टेस्ट गरियो, बालेन सफल भएपछि संसदीय निर्वाचनमा रवि लामिछानेलाई अगाडि बढाइयो, उनले बताएका छन्। विवेकशील साझा पार्टीको जगमा टेकेर अहिलेको नयाँ राजनीतिक माहौल बनाइएको र यसको पछाडि विदेशी डिजाइन रहेको उनको गम्भीर आरोप रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता मुलुक तुरुन्तै हर्कवादमा नहिँडे भेनेजुएलाको नियत नेपालमा आइलाग्ने भन्दै हर्क साम्पाङले जनताहरूलाई तर्साएका छन्। दर्शक महानुभावहरू, यसैबीच धरान उपमहानगरपालिकाका मेयर एवं श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले नेपालले तत्काल आफ्नो राजनीतिक कार्यदिशा परिवर्तन नगरे मुलुकले गम्भीर बाह्य हस्तक्षेप र सङ्कट बेहोर्नु पर्ने चेतावनी दिएका छन्। आइतबार सामाजिक सञ्जालमा लेख्दै हर्क साम्पाङले देशलाई हर्कवादको बाटोमा नडोराए नेपालको अवस्था पनि भेनेजुएलाको जस्तै हुने जिकिर गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, मुलुकको तुरुन्तै हर्कवाद नहिँडे भेनेजुएलाको नियत नेपालमै आइलाग्नेछ। दर्शकबिन, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यतापट्टि दर्शक महानुभावहरू, काठमाडौँ क्षेत्र नम्बर 8बाट राष्ट्रिय स्वतन्त्र पार्टीको विराजभक्त श्रेष्ठको एकल सिफारिस भएको छ। उता पुष्पकमल दाहाल प्रचण्ड दर्शक महानुभावहरू दिल्ली पुगेका छन्। त्यसअघि केपी शर्मा ओलीसँग भेट गरेका थिए। देउबाले आफ्नो पार्टी फुटाउन लागेको भन्दै चर्को आलोचना भएको छ। यसबारे के भन्नुहुन्छ?